नमस्कार साथीहरू, मेरो नाम सम्पन्न गौतम हो।
हामीलाई धेरैजना साथीहरूले मौरीको मह कुन समयमा निकाल्न सकिन्छ भनेर प्रश्न गर्नुभएको थियो र त्यही प्रश्नलाई मध्यनजर गर्दै आज हामीले छोटो जानकारीमूलक भिडियो लिएर आएका छौँ। कृपया अन्तिमसम्म हेरेर पुरा जानकारी लिनुहोला। साथीहरू, मह कहिले निकाल्ने भनेर कुरा गर्नुपर्दा धेरैजनाको चाहिँ आधुनिक घार हुनसक्छ अथवा कतिजनाको चाहिँ मुडे घार अथवा खोपे घारहरूमा मौरी हुनसक्छ। हामीले चाहिँ मौरीको मह कहिले निकाल्ने भन्दाखेरि मौरीको मह निकाल्नको लागि चाहिँ जब मौरीको राम्रोसँग चरणको अवस्था हुन्छ, जब प्रशस्त मात्रामा फुलहरू फुलेको हुन्छ र यहाँनिर चाकामा तपाईँले देख्न सक्नुहुन्छ जब यो माथिल्लो भागमा चाहिँ सिल गरेको छ र यो तलको जुन भालेकोषहरू छ यो भालेकोषहरूमा चाहिँ अहिले रस ल्याएर जम्मा गरेको छ तर सिल गरिसकेको छैन। हामीले मौरीको मह निकाल्नको लागि चाहिँ कम्तीमा पनि 80% भाग चाहिँ जुन चाका जति चाका छ त्यसको 80% भाग चाहिँ जब सिल गर्छ त्यसपछि हामीले मह निकाल्नु पर्ने हुन्छ साथीहरू। अब कतिजनाले चाहिँ सुपरमा दिएको मात्रै मह निकाल्नुपर्छ भन्नुहुन्छ, कतिजनाको सुपरमा मौरी चढेको हुँदैन हैन। अब त्यसरी तपाईँले व्यावसायिक रूपमा गर्नुभएको छ भने त सुपरको मात्रै निकाल्दाखेरि एकदमै राम्रो। यदि तपाईँ घरमा मात्रै खाने हिसाबले गर्दै हुनुहुन्छ, मौरी पनि ठिक ठिकै राखौँ र म पनि आफ्नै घरको मह खाइराखौँ भन्ने हिसाबले खोपे अथवा मुडे घारमा मौरी राख्नु भएको छ भने चाहिँ तपाईँहरूले जब मौरीले त्यो चाकामा मह सिल गरिसक्छ, सिल गरेपछि चाहिँ झिक्नु होला साथीहरू। अनि विभिन्न ठाउँ अनुसार चाहिँ मौरीको मह झिक्ने समय फरक हुनसक्छ, त्यो भएको हुनाले यही समयमा भनेर भन्न चाहिँ सकिँदैन। नर्मल्ली भनेको चाहिँ हामीले कार्तिक मङ्सिरको समयमा र चैत वैशाखको समयमा अनि कुनै कुनै ठाउँमा चाहिँ जेठसम्म पनि मह झिक्न सकिन्छ। र तपाईँ चाहिँ घुम्ती चरणको रूपमा चाहिँ मौरीहरूलाई चराएर राख्नुहुन्छ भने चाहिँ जब सिल गर्छ त्यति बेला झिक्नु होला। र तपाईँको खोपे घार, मुडे घार अथवा थोरै मात्रामा आधुनिक घार छ भने पनि तपाईँले चाहिँ जब मौरीले मह सिल गर्छ त्यसपछि मह निकाल्न सक्नुहुन्छ। मह कहिले भनेर चाहिँ हामीले साइत हेरेर बस्ने भन्दा नि जब मौरीले मह सिल गर्छ त्यसपछि मौरीलाई केही मात्रामा छोडेर हामीले बाँकी रहेको महहरू चाहिँ झिक्न सक्छौँ साथीहरू। र हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ जब हामीले मौरीको मह झिकिसक्छौँ त्यसपछि अफ सिजनमा चाहिँ हामीले उसको खानेकुरा खाइदिएको हुनाले अफ सिजनमा उसको पनि हेरचाह गर्न चाहिँ हामीले बिर्सन हुँदैन। साथीहरू, भिडियो मन परेमा लाइक गरिदिनु होला है। धन्यवाद।